जेठको पहिलो साताबाट हामीले चाहिँ बचत रकम फिर्ता गर्ने हामीले चाहिँ एउटा प्रारम्भ गर्ने, एउटा सुरुवात गर्ने भनेर भनिसक्यौँ आजबाट हैन। सरकारले यो सहकारी जति पनि समस्या छ, यो समस्याग्रस्त सहकारीको समस्या चाहिँ समाधान गर्छ सरकारले चाहिँ, यसको प्राथमिकतामै राखेर गर्छ। र आज हामी यहाँ छौँ, हामीसँग यहाँ सहकारीका पीडितका महासङ्घका अध्यक्ष पनि हामीसँग हुनुहुन्छ हैन। उहाँहरूको विश्वास पनि छ अहिलेको सरकारले चाहिँ यो समाधान गर्छ भनेर। हामी त्यसैमा लागिरहेका छौँ, कसरी समाधान गर्न सकिन्छ। विभिन्न स्टेक होल्डरसँग कुरा गरियो, विभिन्न हामीले चाहिँ जस्तो राष्ट्र ब्याङ्कहरूसँग तपाईँहरूले देख्नु भएको छ, महाधिवक्ता कार्यालयसँग कसरी हुन्छ हाम्रो ऋण असुली, हाम्रो जति फोकस चाहिँ हामीले बचत फिर्ता दिनुपर्नेछ भनेर लागिरहेको छ, त्यत्तिकै हाम्रो चाहिँ ऋण असुलीमा पनि कसरी गर्न सकिन्छ, किन भनेपछि एउटा त्यो ऋण असुली गरिसके पनि जति गर्न सक्यौँ हामीले त्यो अनुसार चाहिँ बचत फिर्ता गर्न सक्ने हामी एउटा उसमा पुग्छौँ भनेर त्यसमा गरिराखेका छौँ। त्यही भएर हाम्रो अहिले जस्तो अस्ति पनि 15 दिने सूचना हजुरले हेर्नु भएको छ, हाम्रो 15 हामीले चाहिँ यो समस्याग्रस्त सहकारीबाट ऋण लिएकाहरूको हामीले चाहिँ अब आज नाम सार्वजनिक गर्दैछौँ, हामीले वेबसाइटमा राख्छौँ होइन। जसै गरी हाम्रो उहाँहरू अब जसरी हामीले त्यसपछि हामीले सार्वजनिक सेवाहरू उहाँहरूले पाउने, उहाँहरूको जस्तो फोहोर उठ्ने होला, बिजुली बत्ती पानीका कुराहरू होलान् होइन, यो विषयमा पनि हामी त्यसरी निर्मम भएर जानुपर्छ, नत्र चाहिँ ऋण उठ्नेवाला छ। त्यसका क्रममा चाहिँ हामी माथिबाट तल सरले सङ्ख्या सोध्नुभयो कसरी जाने मोडालिटीमा अहिले सरहरूले फेरि भन्नुहुन्छ, हाम्रो मन्त्रालयबाट पनि हाम्रो सचिवजी हुनुहुन्छ, सहसचिवजी हुनुहुन्छ होइन, उहाँहरूले अझ फेरि थप यसमा क्लियर गर्नुहोला। हाम्रो सरकार चाहिँ अहिले सहकारीको समस्या समाधान गर्न प्रतिबद्ध छ। जति सक्दो चाँडो हामीले जसरी आज भनौँ जेठको पहिलो साताबाट हामीले चाहिँ बचत रकम फिर्ता गर्ने हामीले चाहिँ एउटा प्रारम्भ गर्ने, एउटा सुरुवात गर्ने भनेर भनिसक्यौँ आजबाट होइन। हाम्रो जेठ पहिलो हप्ताबाट हामीले धेरै होमवर्क पनि गरिसकेका छौँ, यसमा हामीले सुरु नै गर्छौँ। र थप यसमा चाहिँ कस्तो हुन्छ, यसका कसरी मोडालिटी कसरी तय गऱ्यौँ हामीले होइन, अब फर्दर हामी कसरी अगाडि बढ्छौँ, सरले भने जस्ता ठुला ठुला ऋणी तर फरार भएको अवस्थामा हामी के गर्छौँ त भन्ने कुराहरूको उत्तर चाहिँ मैले चाहिँ हाम्रो यहाँ गोविन्द सर पनि हुनुहुन्छ हाम्रो सहसचिव, मैले चाहिँ उहाँलाई जति पनि बचतकर्ताहरू यो समस्याग्रस्त सहकारीका बचतकर्ताहरू हुनुहुन्छ उहाँहरूको रकम फिर्ता जुन अहिले हाम्रो सरकारको 100 वटा कार्ययोजनामा पनि परेको छ, त्यस अन्तर्गत हामीले चाहिँ बचतकर्ताको बचत फिर्ता जेठको त्यसको आरम्भ हामीले चाहिँ जेठको पहिलो साताबाट सुरु गर्दैछौँ। यो जानकारी दिएँ। अब यसपछि चाहिँ हाम्रो यो कार्ययोजना के के छ, अहिलेसम्म प्रगति के के भयो र प्लस आज हामीले 15 दिन अस्ति सूचना पनि निकालेका थियौँ ऋण लिएकाहरूका हकमा होइन, त्यसको पनि के भयो, त्यसपछि 15 दिनपछि हामी कसरी अगाडि बढ्दैछौँ उहाँहरूको हकमा भन्ने कुरा पनि हामी जानकारी गराउँछौँ र यो सम्पूर्ण जानकारी अध्यक्षज्यूलाई।
अभिवादन छ। उपस्थितिका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। प्रेस विज्ञप्तिबाटै केही कुराहरू सार्वजनिक भइसकेको छ। बचत फिर्ताको कार्य आरम्भ गर्ने र कर्जा असुलीमा प्राथमिकता दिने भन्ने पहिलो विज्ञप्तिको जुन छ, यसतिर यतातर्फ मलाई लाग्छ बचतकर्ताहरूको ध्यान बढी आकर्षित भएको हुनुपर्छ। हामी ऋण असुलीको लागि ठुला ऋणीहरूलाई प्राथमिकता दिएर त्यतातिरको कार्यलाई अलि प्राथमिकताका साथ अगाडि बढाउनेछौँ भने बचत फिर्तामा सानाबाट क्रमशः सुरु गर्दै जान्छौँ। यसमा विश्वस्तता म के जनाउन चाहन्छु भने सबै बचतकर्ताहरूको समानुपातिक हिसाबले बचत फिर्ताको कार्यक्रम सानाबाट सुरु हुँदै सबै बचतकर्ताहरूले निश्चित रकम क्रमशः फिर्ता पाउनुहुनेछ। यो स्पष्टता तपाईँहरूलाई जरुरी छ भन्ने मलाई लाग्छ। मागदाबीकर्ताहरूको बचत फिर्ता गर्ने कार्यक्रम रोकिएको हुनाले त्यसको हामीले अहिलेसम्म नाम नामेसी गर्दा करिब 1050 जनाको नाम दर्ता भएको छ नम्बरका आधारमा। त्यो कुरा कहिले खुलाउने भन्ने हिसाबको पनि विभिन्न कोणबाट हामीलाई जिज्ञासा आएको हुनाले हामीले श्रावणको पहिलो हप्ताबाट मागदाबी फेरि खोल्ने भनेर योजना बनाएका छौँ। त्यस्तै बचत मिलानको हकमा अहिलेसम्म परिवारको सदस्यको बचत मिलान गरिएको छ। अब यसलाई अझ बढी हिसाबमा लैजाने तर बचतकर्ताहरूको बचत असुलीलाई रकम जम्मा हुने प्रक्रिया र नीति के हुन्छ त भन्ने बारेमा समितिले आन्तरिक हिसाबमा छलफल गरिरहेछ। यहाँहरू सबैलाई विदितै छ, यो नयाँ नवगठित समितिको कार्यावधि आज 11 दिन मात्रै हो। यसबिचमा 40 जना मानिसहरूबाट विभिन्न 40 जना मानिसहरूको 73 लाख रुपियाँ बचत हामीले असुल गरिसकेका ऋण असुल गरिसकेका छौँ भने विभिन्न व्यक्तिहरूबाट 9 लाख बचतको हिसाब मिलानको कार्य भएको छ। यो एक 10 दिनको आजको मैले रेकर्ड यहाँहरूलाई निवेदन गरिनँ। कर्जा असुलीको हिसाबमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने जबसम्म कर्जा असुली हुँदैन हामीले बचतकर्तालाई फिर्ता दिन सक्दैनौँ। नेपाल सरकारबाट प्राप्त पछिल्लो पहिलो पटक नेपाल सरकारले चक्रिय कोषमा रु 25 करोड विनियोजन भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। त्यो रकम भनेको नेपाल सरकारले बचतकर्ताहरूलाई दिने र त्यो कहीँ पनि फेरि फिर्ता गर्नु नपर्ने रकम होइन। समितिले नेपाल सरकारबाट सापटीको रूपमा लिने र तत्तत् सहकारीको खातामा सापटीको रूपमा लैजाने अत्यावश्यक काम पर्दा र पछि त्यही सहकारीबाट ऋण असुल गरेर शोधभर्नाको रूपमा समितिले सापटीको रूपमा नेपाल सरकारबाट लिएको रकम लिने रकम हो। अहिले हामीसम्म त्यो 25 करोड र हामीसँग असुली भएको आजसम्म हिजोसम्मको रकमको कुल मौजदात चाहिँ करिब 60 करोड भएको बेला म जानकारी गराउन चाहन्छु। अहिलेसम्मको आज हिजोको मितिसम्म लगभग 60 करोड रुपियाँ, 25 करोड थियो, 35 करोड हाम्रो खातामा हिजोसम्मको हिसाबले 60 करोड छ। हामी 25 करोडलाई नछोएर 35 करोडबाट क्रमशः वितरण गर्दै जान्छौँ, जहाँ नेपाल सरकारले विभिन्न 12वटा रोगीहरूको लागि प्राथमिकता दिने भनेको छ। संविधान, ऐन कानुन र सर्वोच्च अदालतको निर्देशन अनुसार प्राथमिकता दिनुपर्ने कुराहरूलाई दिने क्रममा त्यो कोष विशेष गरी त्यो कोष प्रयोग हुन सक्छ। कति बेला? जति बेला सहकारीको खातामा पैसा छैन, सम्बन्धित सहकारीको खातामा पैसा छैन, तर त्यस्तो अपरिहार्य हिसाबले सहयोग गर्नुपर्ने हो, बचत दिनुपर्ने भयो भने त्यसका लागि प्रयोजनलाई कारण खुलाएर त्यसको छुट्टै खाता राखेर हामीले खर्च र भुक्तानी गर्नेछौँ। त्यो खाता सञ्चालन चाहिँ सचिव र कोषाध्यक्ष के अरे लेखापालको माध्यमबाट हुन्छ भने बचत फिर्ताको कुरा चाहिँ सचिव र अध्यक्षको माध्यमबाट हुन्छ। त्यस कारण स्पष्ट रूपमा दुईवटा खाताहरू छन्। पारदर्शी हिसाबले असाध्यै अपवादको रूपमा त्यो 25 करोड प्रयोग हुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। बाँकी यहाँहरूको जिज्ञासा आयो भने केही संक्षिप्तमा राखौँला। माननीय मन्त्रीज्यूको एकछिनपछि मन्त्री परिषदको बैठक भएको हुनाले उहाँको सम्बोधन महत्त्वपूर्ण हुने हुनाले यहाँहरूले संक्षिप्तमा केही कुरा जिज्ञासा छ भने राख्न अनुरोध गर्छु पत्रकार साथीहरू।
साथीहरूको जिज्ञासालाई म कति सक्छु मेटाउने कोसिस चाहिँ गर्छु। बचतकर्ताहरूको जुन बचत 20वटा सहकारीहरूमा फँसेको छ भन्ने छ र हामीले सरकारले पनि समस्याग्रस्त घोषणा गरेको छ। त्यसको विषयमा मन्त्रालय अत्यन्तै हामी चिन्तित पनि छौँ र त्यो बचत फिर्तालाई कसरी चाहिँ प्रभावकारी, सहज, सरल र छिटो बनाउन सकिन्छ भनेर मन्त्रालय चाहिँ लागि परेको छ। त्यसमा हामीले दुई तिनवटा कामहरू गऱ्यौँ। एउटा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँगको समन्वयमा कति हुनुहुन्छ त त्यस्ता बचतकर्ताहरू र उहाँहरूको वास्तवमै बचत फिर्ता गर्नुपर्ने कति छ भन्ने एउटा तथ्याङ्क लिने हामीले काम गरेका छौँ। जसमा अब अहिलेसम्म हामी कहाँ सम्पर्कमा आउनुभएको बचतकर्ताहरू 76,444 जना हुनुहुन्छ र केही छुट्नु भएको छ भने उहाँहरूलाई पनि पुनः हामीले सूचना चाहिँ प्रकाशन गर्न खोजिरहेको छौँ र केही चाहिँ थपिन सक्ने सम्भावना चाहिँ रहन्छ। अब त्यसमा कति बचत चाहिँ उहाँहरूको समस्याग्रस्त सहकारीमा छ र हामीले फिर्ता गर्नुपर्ने छ भन्दाखेरि झन्डै 45 अरब 5 करोड जति बचत चाहिँ उहाँहरूको फिर्ता गर्नुपर्ने अवस्था चाहिँ छ। तर यो सङ्ख्या अलिकति तलमाथि हुन्छ, किनभने अब आजै पनि कसैको फिर्ता भएको छ भने त्यो कम हुन सक्ला, नयाँ दाबी लिएर आउनुभयो भने केही चाहिँ थप होला, थपघट हुन सक्ने अवस्था चाहिँ रहन्छ। अब त्यसमा पनि हामीले विभिन्न क्याटेगोरीबाट हेरेका थियौँ। साना बचत भनेर ऐनले जुन 5 लाखसम्मका बचतकर्ताहरू भन्छ, 5 लाखसम्मको बचतकर्ताहरू चाहिँ हाम्रो 58,141 जना हुनुहुन्छ। 76,000मा 18,000 मात्रै 5 लाखभन्दा माथिको बचतकर्ताहरू हुनुहुन्छ, त्योदेखि बाहेकको सबै चाहिँ साना बचतकर्ता हुनुहुन्छ। र साना बचतकर्ताहरूको कुल बचत हामीले 45 अरब फिर्ता गर्नुपर्नेमा साना बचतकर्ताहरूको मात्र 6 अरब 66 करोड छ। 58,000 बचतकर्ताहरू जो 141 जना हुनुहुन्छ उहाँहरूको जम्मा 6 अरब 66 करोड छ। त्योभन्दा पनि अझै तल्लो तहमा पनि गएर हामीले हेरेका थियौँ, 1 लाखसम्मको बचतकर्ता कति हुनुहुन्छ, 50,000को कति हुनुहुन्छ, 25,000को कति हुनुहुन्छ, 10,000भन्दा पनि कम भएका कति हुनुहुन्छ भनेर हामीले विभिन्न वर्गीकरण गरेर हेरेका थियौँ। कुल 76,000 बचतकर्ता मध्ये 1 लाखसम्म बचत भएको 36,522 हुनुहुन्छ। झन्डै झन्डै आधी भनेको त 1 लाख सङ्ख्या चाहिँ धेरै छ, तर बचतको हिसाबले उहाँहरूको बचत चाहिँ एकदमै अब नोमिनल छ। जम्मा 1 अरब 35 करोड जति मात्रै उहाँहरूको बचत छ। 36,000 बचतकर्ताहरूको विभिन्न सहकारीमा भएको बचत चाहिँ हेर्दाखेरि। त्यसले पहिलो काम हामीले कति छ त बचत फिर्ता गर्नुपर्ने र त्यसका वास्तविक बचतकर्ताहरू कति हुनुहुन्छ भनेर विवरण सङ्कलनको काम चाहिँ गऱ्यौँ। अब दोस्रो हामीले के काम गऱ्यौँ त भन्दा बचत फिर्ता गर्ने कार्यविधि के त अहिलेसम्म त सहकारीले सहकारी ऐन र सम्बन्धित सहकारीले आफैले बनाएको कार्यविधि अनुसार मात्रै बचत फिर्ता भइरहेको अवस्था थियो। अब समग्रमा हेर्दाखेरि सबैलाई लागू हुने खालको एउटा कार्यविधि बनाउनु पर्छ भन्ने कुरालाई मध्यनजर राखेर दुई तिनवटा कुरालाई आधार लिएर हामीले कार्यविधि बनाएको छौँ। पहिलो आधार छ सर्वोच्च अदालतको 2082 10/11 को आदेश, परमादेश गरेको छ सम्मानित सर्वोच्च अदालतले र कार्यविधि बनाएर चक्रीय कोष चाहिँ स्थापना गरेर बचत फिर्ता गर्नु भन्ने यो सर्वोच्च अदालतको आदेश हो र यो आदेशलाई एउटा आधारको रूपमा लग्यौँ। अब यो आर्थिक वर्षको यो भन्दा अघिल्लो जुन चाहिँ 2082 जेठ 15 को बजेट वक्तव्य थियो, त्यसको बुँदा नम्बर 61 मा पनि बचतकर्ताको बचत फिर्ता गरिनेछ भन्ने कुरा योभन्दा अगाडिकै सरकारले बजेट वक्तव्य मार्फत चाहिँ डिक्लेयर गरिसकेको कुरा थियो। त्यसलाई पनि एउटा आधार लगियो र त्यही समयको नीति कार्यक्रमको बुँदा नम्बर 23 मा पनि सरकारको नीति कार्यक्रममा पनि बचत फिर्ताको कुरालाई चाहिँ अगाडि बढाउने भन्ने कुरा थियो, त्यो कुरालाई पनि आधार लगियो। र वर्तमान सरकार चाहिँ गठन भइसकेपछि सरकारको जुन 100वटा कार्यसूची आयो, त्यो 100वटा कार्यसूचीको बुँदा नम्बर 59 मा बचतकर्ताहरूको बचत फिर्ता गर्ने भन्ने बुँदा परेको हुनाले कसरी फिर्ता गर्ने भन्ने कुरालाई व्यवस्थित गर्ने सन्दर्भमा पनि त्यसलाई चाहिँ आधार बनाएर हामीले एउटा चाहिँ कार्यविधि बनायौँ र त्यो चक्रिय कोषको चाहिँ कार्यविधिलाई कार्यान्वयनमा ल्याउने कोसिस गरेका छौँ समिति मार्फत। अब यही बिचमा केही कुराहरू पनि उठे फेरि। अब सहकारीको रकम चाहिँ अपचलन गर्ने, हिनामिना गर्नेहरू कति भागिसके, कति यहाँ अब त्यो हिनामिना गरेर आफ्नै किसिमले हिँडिरहेको छ, के तिनीहरूको रकम चाहिँ सरकारले तिर्दिने हो र भन्ने खालको एउटा क्वेसन पनि अब आम रूपमा चाहिँ उठ्यो। र त्यो चाहिँ होइन, सरकारले अर्कोले गरेको बदमासीको ऋण तिर्न खोजिरहेको अवस्था चाहिँ होइन। यो कुरा यहाँहरू सबैलाई मैले स्पष्ट हुनलाई चाहिँ आग्रह गरेँ। तत्काल फिर्ता गर्ने सन्दर्भमा तत्काल कर्जा असुली गर्ने कुरा समितिबाट सम्भव भएन अथवा कम कर्जा असुली हुने अवस्था भयो भने पनि पीडित बचतकर्ताहरूलाई केही हदसम्म चाहिँ राहत दिनुपर्छ र त्यसको लागि केही रकम चाहिँ सापटी स्वरूप हामीले समितिलाई उपलब्ध गराइदिने र पछि त्यो रकम समितिले क्रमशः चाहिँ शोधभर्ना गर्दै जाने गरेर यो कामलाई सुरु गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ एउटा सानो टोकन मनी 25 करोडको, त्यो पनि अहिलेको सरकार गठन भइसकेपछि होइन, अघि नै मैले भने अघिल्लो सरकारको अघिल्लो बजेट वक्तव्यको बुँदा नम्बर 61 मा परेको चाहिँ विषय हो र त्यो कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले केही रकम अर्थ मन्त्रालय मार्फत निकासा लगेर समितिलाई चाहिँ उपलब्ध गराएका छौँ। र यसको अर्थ चाहिँ यो होइन कि उहाँहरूलाई पनि हामीले ऋण बुझ्नुहोस् अथवा सापट्टि बुझ्नुहोस्, शोधभर्ना हुने किसिमले उपलब्ध गराएको हो, त्यो पैसा चाहिँ सरकारलाई उहाँहरूले फिर्ता गर्नुपर्छ। र हाम्रो जोड भनेको कर्जा असुली जुन विभिन्न चाहिँ व्यक्तिहरूले लगेर त्यो कर्जा चाहिँ अब दुरुपयोग गर्नुभएको छ, समयमा तिर्नु भएको छैन, ब्याड डेप्ट जस्तो अवस्था छ भने त्यो कर्जा असुलीको कुरालाई प्रभावकारी बनाउनुपर्छ। र अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू सहकारीको ठगी, बचतकर्ताहरूको बचत हिनामिना र अपचलनमा संलग्नहरू ती व्यक्तिहरू छन् भने देशभित्रै हुन सक्छ अथवा बाहिर हुन सक्छन्, त्यसको पहिचान गरेर कानुनी कारबाहीमा चाहिँ अलिकति कडाइ गर्नुपर्छ भन्ने कुरालाई फोकस गरेर केही दिन अगाडि सरकारले सहकारी ऐन 2074 को संशोधन सम्बन्धी एउटा अध्यादेश पनि ल्याएको छ, 2-3 दिन अगाडि राजपत्रमा प्रकाशित भएको छ। त्यसका प्रावधानहरू यहाँहरू सबैले हेर्नुभयो भने त्यसमा संलग्न व्यक्ति मात्रै होइन, त्योसँग जोडेर आउने परिवार, त्यसको नातेदार र त्यो सहकारीमा काम गरेर अपचलन अथवा अरू गतिविधिमा संलग्न भएको कर्मचारीहरू छ भनेपछि उनीहरूलाई समेत कडा कारबाही गर्ने किसिमले हामीले केही चाहिँ अब प्रावधानहरू त्यसमा थप गरेर कर्जा असुली, अपचलन, ठगी कारबाही लगायतका विषयवस्तुहरूलाई व्यवस्थित गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। र यो सन्दर्भमा ऐनले नै तोकेको समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भएको हुनाले समितिले आफ्नो तर्फबाट काम गर्छ। मन्त्रालयले उहाँहरूलाई गर्नुपर्ने सपोर्टको कुराहरू विशेष गरेर नीति ऐन कानुनहरूको सन्दर्भमा केही सहजीकरण गरिदिनुपर्छ, जनशक्तिहरूको विषयहरूमा केही सहजीकरण गरिदिनुपर्छ भने त्यो मन्त्रालयले उपलब्ध गराउँछ। बाँकी कुराहरूमा समिति स्वायत्त छ, उहाँहरूले आफ्नो कार्यविधिहरू आफै निर्धारण गरेर काम गर्न सक्ने गरी हामीले हाम्रो तर्फबाट समन्वय र सहजीकरण गरेका छौँ। धन्यवाद।
सहसचिवले धेरै कुरा प्रकाश पार्नुभयो, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दुई तिनवटा कुरा कर्जा असुलीको हिसाबमा बचतकर्ताहरूलाई अघि पनि मैले निवेदन गरेँ कि सबैले पाउनुहुन्छ कहिले, पहिला कहिले कसलाई दिने भन्ने कुरा त हामीले समितिले आन्तरिक रूपमा कार्यक्रम बनाउनु नै पर्यो, तर सबैले निश्चित रकम क्रमशः पाउँदै जानुहुन्छ। म फेरि दोहोऱ्याएँ, र यो कर्जा असुलीको विषयमा ऋणीहरू पनि केही मर्कामा परेका स्थितिहरूमा हामीसँग गुनासो आएका छन्। कर्जा असुल नगरिकन बचत फिर्ता दिन नसकिने, ऋणीहरूलाई सहुलियत दिन पनि नसकिने, तर वर्तमान कानुनले केही कुरामा सहुलियत दिन सक्ने स्थिति, पुनरावलोकन गर्न सक्ने स्थिति रहेको छ। त्यतातिर समितिको ध्यान गएको छ। जस्तो ब्याजको पुँजीकरण गर्न पाइँदैन, ब्याजको पुँजीकरण गरेर पनि लिनुपर्ने दायित्व रहेका केही सहकारीहरूको अभिलेख पाइयो।
त्यसमा हामी पुनरावलोकन गर्छौँ। दोस्रो, 16% भन्दा बढी ब्याज लिन पाइँदैन, तर 18, 22, 26% सम्म ब्याज लिएर अभिलेखीकरण गरेको पनि पाइयो। त्यो दुईटा कुरामा हामीले ऋणीहरूलाई राहत हुने स्थिति देखेका छौँ, त्यसतर्फ हाम्रो ध्यान जान्छ। केही ऋणीहरू अहिले सम्पर्कमा आउनु भएको छ, हामीले भाका पाउनु पर्यो, भोलिदेखि हाम्रो नाम सार्वजनिक नगरियोस् भन्ने खालका ऋणीहरू पनि आउनु भएको छ। हामीहरूले उहाँहरूको निवेदन लिएर कमिटमेन्ट गरेर रकमको आधारमा समय दिने हिसाबले मौखिक रूपमा आश्वासन दिएका छौँ। त्यस्ता निवेदनहरूमाथि अब गइसकेपछि समितिले आन्तरिक हिसाबमा छलफल गरेर केही समय दिन सक्छ, तर केही न केही रकम दाखिल नगरिकन समय दिँदैन। यो नीति अपनाएका छौँ। अघि कर्जा असुलीको सम्बन्धमा सञ्चालक, व्यवस्थापक, लेखा सदस्य, जिम्मेवार कर्मचारी र त्यो कर्जा खाँदाखेरि लिँदाखेरि खाएका मान्छेहरू देखिनेसम्म, जस्तो आज कर्जा लियो, केही समयपछि कर्जा तिर्नुपर्छ भनेपछि सम्बन्ध विच्छेद गरे, अब त्यो सम्बन्ध विच्छेदले काम लाग्दैन। अंशबन्डा गरे, त्यो कुराले काम लाग्दैन। मामा चेला फुपू चेलातिर कतै लगेर लगे, ब्याङ्किङ माध्यमबाट त्यो कर्जा लिएको पैसा हस्तान्तरण हुँदै खाएको जुनसुकै व्यक्तिसँग पनि प्रवेश गरेर पहिचान गरेर कर्जा असुलीतिर जानेतिर हाम्रो कार्यनीति अगाडि बढ्नेछ। त्यस क्रममा ठुला ऋणीहरूको नाम सार्वजनिक गर्ने, त्यसपछि खाता जेठादेखि राहदानी रोक्का समेतका प्रक्रियाहरू अगाडि बढ्ने, जेठा लिलाम हुने, त्यति गर्दा पनि कर्जा उठेन भने प्रचलित नेपाल कानुन अनुसार अभियोजनतर्फ सिफारिस गर्ने, यो प्रक्रियागत चरणमा क्रमशः समिति लाग्ने बेहोरा यहाँहरूलाई निवेदन गर्छु। अलिकता समितिको काम कारबाहीको बारेमा सूचना सम्प्रेषण गर्न पाइएन, सम्पर्क गर्न पाइएन, गुनासो राख्न पाइएन भन्ने सेवाग्राहीहरूको कुरा आयो। त्यसलाई हामीले व्यवस्थित गर्न आगामी जेठ 1 गतेदेखि सूचना अधिकारीलाई तोकेर सूचना अधिकारीकै माध्यमबाट सबै सूचनाहरू लिन पाउने, दोस्रो सदस्य सचिवज्यूको माध्यमबाट त्यहाँ नपुगेको कुरा सदस्य सचिवमा जाने, त्यो समय पनि हामीले निर्धारण गरेर सूचना प्रकाश टाँसेका छौँ। त्यसपछि हरेक सदस्यहरूलाई सहकारी तोकिएको छ, निश्चित तोकिएको सहकारी तोकिएको सदस्यहरूलाई हरेक दिनको 3 बजेदेखि 5 बजेसम्म तलको स्टेपबाट चित्त नबुझेको कुराहरू सूचना अधिकारीले दिएकोमा चित्त बुझेन, सचिवमा आउँदा चित्त बुझेन, त्यसपछि पनि कुरा रह्यो भने सम्बन्धित सहकारी हेर्ने सदस्यलाई 3 बजेदेखि 5 बजेसम्म भेटेर गुनासो राख्ने गुनासो संयन्त्र बनाएका छौँ। सँगसँगै अध्यक्षलाई मङ्गलबार र शुक्रबार बिहान 11 बजेदेखि 1 बजेसम्म अन्तिममा भेट्ने राखेका छौँ र हामीले प्रत्येक हप्ता आएका गुनासोहरूको आधारमा नीतिगत हिसाबले, कार्यविधिगत हिसाबले, व्यवहारिक हिसाबले के कुराको समाधान गर्नुपर्छ भन्ने विषयमा हप्ताको एक दिन समय हेरेर नियमित रूपमा समितिको बैठक बस्छ, अरू बेला आवश्यकता अनुसार बस्छ। यति कुरा निवेदन गर्दै यहाँहरू सबैको उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा कुरा यहाँहरूलाई जाहेर गरौँ, निवेदन गरौँ, ठिक छ आउला म हुन्छु। जस्तो कर्जा बचत धेरै छ दिनुपर्ने, कर्जाको शून्यताका भएका सहकारीहरू भन्छन्, तपाईँहरूमध्ये कतिपयलाई अचम्म लाग्ला। जस्तो म केही नामै लिएर भन्न सक्छु, बेगास, कोहिनुर, कन्ज्युमर, तुलसी लगायत केही सहकारीहरूमा बचत दिनुपर्ने छ, तर लिने दायित्व कहाँ हो भन्ने थाहा छैन, असाध्यै विडम्बनाको स्थिति। अब केही सहकारीहरू जस्तो ओरिएन्टल लगायत केही सहकारीहरूको सञ्चालकहरूले र आफ्ना परिवारहरूलाई शून्य ब्याज दरमा पनि ऋण प्रवाह गरेका छन्, ठुलो रकमको हिसाबमा। असाध्यै डरलाग्दो स्थिति छ। यसलाई हामीले आक्रामक हिसाबले गएनौँ भने सञ्चालकहरू आफैले शून्य ब्याज दरमा, शून्य पत्रकार साथीहरूलाई पनि असाध्यै आश्चर्य लाग्ला, सामान्य मान्छेलाई सोध्यो भने पनि बिना ब्याज पैसा करोडौँ लिएर लाँदा पनि सरकारले केही हेरेन भन्ने कुरा आउने स्वाभाविक हो। त्यस्तातर्फ पहिचान गरेर त्यसैले ठुला ऋणीहरूतर्फ हामी पहिला जान्छौँ। यद्यपि खुसी लाग्दो कुरा के छ भने 8 गतेपछि सूचना प्रकाशन भएपछि साना ऋणीहरू आउनु भएको छ। 4 लाख छ भने 2 लाख तिर्छौँ, 2 लाखलाई म्याच चाहियो भन्नुभएको छ, यता मिलान गरिदिनुहोस् भन्नुभएको छ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर ठुला ऋणीहरू सम्पर्कमा नआउने, फोन स्विच अफ गरेर बस्ने, कसैलाई पनि नदिने एक खालको उहाँहरूले असाध्यै अनादर गरिरहनु भएको छ। त्यसैले ठुलाबाट जाँदा दुईटा कुराको फाइदा हुन्छ, एउटा रकम असुलीको कुराहरू हुन्छ, दोस्रो त्यस कारणले ए ठुलालाई त छोडेन नै, अब हामी साना कसरी बच्छौँ भन्ने खालको सन्देश पनि जान्छ।